नेदरल्यान्ड्सका अविस्मरणीय विश्वकप क्षणहरू सधैँ फुटबल प्रेमीहरूको मानसपटलमा ताजा रहन्छन्। सन् 1974मा योहान क्रुइफको टोटल फुटबल होस् वा 2010मा स्पेन विरुद्धको त्यो तनावपूर्ण फाइनल, डच फुटबलले विश्वलाई सधैँ रोमाञ्चित बनाएको छ। नेदरल्यान्ड्सको विश्वकप इतिहास गौरवपूर्ण भए पनि केही अधुरो जस्तो लाग्छ। टोलीले सन् 1974, 1978 र 2010मा फाइनलसम्मको यात्रा तय गरे पनि उपविजेतामै चित्त बुझाउनु परेको थियो। यो नेदरल्यान्ड्सको 12औं विश्वकप यात्रा हुनेछ, जहाँ टोलीले आफ्नो पुरानो घाउमा मलम लगाउने प्रयास गर्नेछ। नेदरल्यान्ड्सले 2026 विश्वकपको लागि कसरी छनौट भयो भन्ने कुरा रोचक छ। रोनाल्ड कोमानको प्रशिक्षणमा रहेको यो टोली युएफा छनौटको समूह जीमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। छनौट चरणमा टोलीले माल्टालाई 8-0, फिनल्यान्डलाई 4-0 र लिथुएनियालाई 4-0 को अन्तरले पराजित गर्दै आफ्नो दबदबा कायम राखेको थियो। पछिल्लो पटक सन् 2022 को कतार विश्वकपमा नेदरल्यान्ड्सले शानदार प्रदर्शन गरेको थियो। लुई भान गालको नेतृत्वमा टोली क्वार्टर फाइनलसम्म पुगेको थियो, जहाँ विजेता अर्जेन्टिना विरुद्ध 2 गोलले पछि परेको अवस्थामा अविश्वसनीय पुनरागमन गरे पनि पेनाल्टी सुटआउटमा हार बेहोर्नु परेको थियो। यसपटकको टोलीमा अनुभवी र युवा खेलाडीहरूको उत्कृष्ट मिश्रण छ। भर्जिल भान डाइकको कप्तानीमा रहेको रक्षा पङ्क्तिमा नेथन आके र मिकी भान डे भेन जस्ता भरपर्दा खेलाडी छन्। मिडफिल्डमा फ्र्याङ्की डियोङ र टियानी राइन्जर्सले खेल नियन्त्रण गर्नेछन्। आक्रमणको मुख्य जिम्मा टोलीका सर्वाधिक गोलकर्ता मेम्फिस डिपे र उत्कृष्ट लयमा रहेका ड्यानियल मालेनमा हुनेछ, जसले रोमाका लागि यो सिजन 18 खेलमा 14 गोल गरिसकेका छन्। त्यस्तै वेस्ट ह्यामबाट खेल्ने युवा प्रतिभा क्रिसन्सियो समरभिलले यसै विश्वकपबाट आफ्नो डेब्यू गर्न सक्छन्। यद्यपि नेदरल्यान्ड्सका लागि चोटको खबरले भने चिन्ता थपेको छ। टोलीका मुख्य मिडफिल्डर जावी सिमोन्स घुँडाको चोटका कारण विश्वकपबाट बाहिरिएका छन्। त्यस्तै डिफेन्डर म्याथियस डिलिटले पनि शल्यक्रियाका कारण यो प्रतियोगिता गुमाउनेछन्। 2026 विश्वकपमा नेदरल्यान्ड्स समूह एफमा छ, जहाँ उसले जापान, स्विडेन र ट्युनिसियाको सामना गर्नेछ। टोलीले आफ्नो पहिलो खेल जुन 14मा जापान विरुद्ध डालेसमा खेल्नेछ। दोस्रो खेलमा डच टोलीले ह्युस्टनमा स्विडेन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। उसले आफ्नो समूह चरणको अन्तिम खेलमा ट्युनिसिया विरुद्ध क्यान्सस सिटीमा खेल्नेछ। के ओरेन्ज टोलीले 3 पटकको फाइनल हारको सिलसिला यसपटक तोड्दै इतिहास रच्न सक्ला त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।